नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म टङ्क खनाल। समसामयिक विषयहरूमाथि छलफल र बहस गर्ने यो कार्यक्रममा आज हामी सरकारको काम कारबाही, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक गतिविधि र समसामयिक राजनीतिक विषयवस्तुका विषयमा केन्द्रित रहेर छलफल, बहस र अन्तर्क्रिया गर्नेछौँ। अन्तर्क्रियाका लागि आज हाम्रो स्टुडियोमा हामीले आमन्त्रण गरेका छौँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका नेकपाका नेता सांसद लालबाबु पण्डित। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। पण्डितज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले तपाईँको दिनचर्या कसरी बिताउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अब म नेपाल कम्युनिस्ट पार्टीको विभिन्न कार्यक्रम र आफ्नो पदीय जिम्मेवारी सार्वजनिक सरकारका कार्यक्रमहरू, निर्वाचन क्षेत्रमा जनताका कार्यक्रमहरू, विकास निर्माणसँग जोडिएका र त्यसपछि चाहिँ जनतासँगको भेटघाट, कार्यकर्तासँगको भेटघाट, विभिन्न व्यक्ति, विशिष्ट समुदाय र बाँकी यसो फुर्सदको समयमा अलिकति पढ्ने
यी काममा व्यस्त हुनुहुन्छ।
कुरामा लागिरहेको।
अघिल्लो पटक तपाईँ यही मन्त्रालय अर्थात् सामान्य प्रशासन मन्त्रालय सम्हाल्दाखेरि जतिखेर काङ्ग्रेसको नेतृत्वमा सरकार थियो, धेरै राम्रो काम गरेको, राम्रो छवि बनाएको मन्त्रीको रूपमा तपाईँ सरकारमा रहनुभयो। तर जब तपाईँकै दलको नेतृत्वमा रहेको सरकार भएका बेला उही मन्त्रालयमा पुग्दाखेरि तपाईँ चाहिँ सरकारमा 2 वर्ष नबिताउँदै बाहिरिनुपर्ने स्थिति आयो, किन?
पहिलो कुरा त निर्वाचन पश्चात बनेको सरकारमा मैले आफूले पनि मलाई मन्त्री बनाउनुहुन्छ भन्ने मैले आश गरेका थिइनँ। मलाई बनाउनु भयो प्रधानमन्त्रीज्यूले, आफूसँगै पहिलो चरणमै शपथ ग्रहण गराउनुभयो, पर्खेर गराउनुभयो। त्यसको निम्ति म हार्दिक आभारी र कृतज्ञता जाहेर गर्न चाहन्छु। दोस्रो कुरा, पहिलो पटक म मन्त्री हुँदाखेरि केन्द्रीय प्रणाली थियो र केन्द्रीय प्रणाली अन्तर्गत राष्ट्रसेवकहरूलाई व्यवस्थापन गर्ने कुरासँग जोडिएको थियो र त्यतिखेर मैले देखेका विसङ्गति र विकृतिहरूको पोकामध्ये केही पोका खोलेर जनताको बीचमा गएरै अनि सुधारको कार्यक्रम चलाएर जसलाई कि संविधानमा पनि राख्ने काम भयो, त्यसले जनताको विश्वास जितेकै हो। दोस्रो पटक आउँदा मेरो चाहना थिएन यो मन्त्रालयमा आफूले लिएर काम गर्ने, तर पनि प्रधानमन्त्रीज्यूको विशेष आग्रहमा र संविधान जारी भए पश्चात पहिलो जननिर्वाचित सरकारले सङ्घीयता, तीन तहको सङ्घीयता व्यवस्थापन गर्दै जानुपर्ने जुन कठिन काम हो र त्यो कठिन काम नेपालमा कार्यतालिका बनाएर सम्पन्न गरिसकेका छौँ। यही सम्पन्न गर्ने सन्दर्भमा कतिपय मुलुकले बीसौँ वर्ष लगाएको छ। कतिपय मुलुक यही व्यवस्थापन गर्ने सन्दर्भमा मुलुक टुक्रिएको छ। कतिपय मुलुकहरू यही व्यवस्थापन गर्ने बेलामा एउटा मात्र होइन, तीन चारवटा प्रधानमन्त्री पनि फेरिएको छ। तर नेपालमा दुनियाँका अन्य मुलुकहरूले गरेको भन्दा छिटो समय तालिका बनाएर संविधान सम्मत र जनताको भावनालाई लिएरै सङ्घीयता गणतन्त्रलाई संविधान अनुरूप व्यवहारिक रूप दिने सन्दर्भमा हामीले सफलता प्राप्त गर्यौँ।
यो हो जस्तै म तपाईँ सरकारमा रहँदै गर्दाको कुरा अनि सरकारबाट बाहिर रहँदाको कुरा अलिकति जोड्छु। भनेको अघिल्लो पटक तपाईँ 19 महिना करिब करिब सरकारमा रहँदाखेरि जे जति काम गर्नुभयो, तर दोस्रो पटक झन्डै 2 वर्ष पुर्याउँदाखेरि तपाईँले त्यति काम गर्न सक्नु भएन कि अघि तपाईँले भने जस्तै प्रधानमन्त्रीले धेरै रुचाएको मान्छे अनि अन्तिममा चाहिँ प्रयोग भएको जस्तो हो, किनकि पहिला तपाईँलाई वातावरण मन्त्रालयको जिम्मेवारी दियो, फेरि पछाडि चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको
एउटा कुरा के हो भन्दाखेरि मलाई विश्वास गरेरै जिम्मेवारी दिनुभयो, विश्वासको साथै काम गरेको हुँ। जटिल र कठिन काम यसपटक भएकोले गर्दा सामान्य प्रधानमन्त्रीज्यूले आफ्नो हरेक मन्तव्यमा अन्तर्राष्ट्रिय समुदायसँग भन्दा, खुला मञ्चमा बोल्दा, सैनिक मञ्चमा बोल्दा, वार्षिक सरकारको उपलब्धिमा बोल्दा हरेक बेलामा उहाँले भन्नुभएको छ, जटिल र कठिन काम हामीले सङ्गठन संरचना तिनै तहको सरकारको बनाएर, ऐन बनाएर, कर्मचारी समायोजन सफलतापूर्वक गरेका छौँ
हो। तपाईँलाई प्रधानमन्त्रीले तपाईँको कामको तारिफ गर्दै गर्दाखेरि फेरि प्रतिफल त यो आयो नि, भनेको तपाईँको नेतृत्वसँग खटपट भयो कि कार्यशैली नै प्रधानमन्त्रीले नबुझ्नु भएको अथवा मूल्याङ्कन गर्दाखेरि तपाईँ पछाडि पर्नुभएको?
भन्नुभएको छ। अब म एउटा कुरामा धेरै विश्वस्त थिएँ, धेरै आशावादी थिएँ कि प्रधानमन्त्रीज्यूले मन्त्रीहरूसँग, मन्त्रीले सचिवहरूसँग, सचिवले सहसचिवसँग कार्य सम्पादन मूल्याङ्कन जुन कामको सुरुवात भयो त्यसमा काममा आधारित भएर अब हरेक निर्णयहरू हुनेछन् भन्ने म धेरै आशावादी भएर आफूले पनि गरियो, आफूले गराइयो पनि। र यसको प्रशासनिक रूपमा यसको सफलताको निम्ति व्याख्या विश्लेषण गर्ने काम पनि अन्तर्राष्ट्रिय अनुभवहरूलाई पनि लिएर नेपालमा मैले आफैले पनि गरेँ। अब प्रधानमन्त्रीज्यूलाई के बाध्यता पर्यो मलाई थाहा छैन, तर तर तर
तपाईँलाई के भन्न सक्ने, भन्न मिल्ने तपाईँ बाहिरिनुको कारण चाहिँ केही होला त?
तर कामको मूल्याङ्कनको आधारमा मन्त्री परिषदमा लैजाने वा हटाउने काम भएकै होइन।
हो चाहिँ के त? तपाईँले सुरुमा भन्नुभएको थियो मलाई थाहै नपाइकन म मन्त्री भएँ, अब पछाडि तपाईँ भन्नुहुन्छ म थाहै नपाइकन मन्त्री पदबाट पनि बाहिरिएँ।
हो, मैले भनेको छु, थाहै नपाइकन म भन्दाखेरि केही नयाँ परिवर्तन हुन्छ भन्नुभयो। मन्त्रीमण्डलमा केही नयाँ साथीहरूले इच्छा राख्नु भएको छ, उहाँहरूलाई पनि ल्याउनु छ र केही पुराना र केही नयाँ मिलाएर मन्त्रीमण्डलमा परिवर्तन गर्छु भन्दाखेरि चाहिँ कार्य सम्पादन मूल्याङ्कनको आधारमा गर्छु भन्नुभएको थियो।
अब फेरि तपाईँमाथि लागेको आरोप चाहिँ तपाईँ गफ अलिकति बढी गर्ने अनि नीति निर्माणमा अलिकति पछि जाने भन्ने आरोप छ नि, वास्तविकता के हो तपाईँ आफै भनिदिनुहोस् न।
कार्यतालिकामा कहाँनिर पछाडि परे भन्नु पर्यो। सङ्गठन संरचना निर्माण गर्दाखेरि 2075 सालको हामीले असारमा सन्त भनेका थियौँ, त्यही गर्यौँ, अध्यादेश ल्यायौँ, अध्यादेशलाई संसदबाट ऐनमा रूपान्तरण गर्यो र नयाँ प्रविधिको प्रयोग गरेर सफ्टवेयरको विकास गरेर पहिलो पटक कर्मचारी समायोजनको सन्दर्भमा अनलाइन मार्फत इच्छा बुझ्ने काम पनि भयो र त्यही सफ्टवेयरको प्रयोग गरेर धेरैजसो केही अपवाद बाहेक कर्मचारी समायोजन पनि भयो।
अब यही कर्मचारी समायोजनको विषयमा धेरै धेरै ठाउँमा मन्त्री र कर्मचारी बीचको दोहोरी पनि चल्यो नि त।
र यही सन्दर्भमा म भन्न चाहन्छु, चल्छ, मुख हेर्न थाल्नुभयो भने प्रणाली स्थापित हुँदैन, प्रणाली स्थापित गर्नु भयो भने मुख हेरेर साध्य छैन। अब यो
तपाईँले मुख नहेरेकै कारणले सत्ता बाहिर पुग्नुभयो।
देशमा प्रणाली स्थापित गर्ने हो कि मुख हेर्ने हो? मुख हेर्ने हो भने हरेकको फरक फरक हुन्छ, हरेकको चाहना फरक फरक हुन्छ।
प्रधानमन्त्रीले मुख हेरेरै तपाईँलाई बाहिर निकाल्नुभयो,
मैले मुख हेर्ने काम गरिनँ।
प्रधानमन्त्रीले हेर्नुभयो नि त।
अब प्रधानमन्त्रीज्यूले के गर्नुभयो त्यो उहाँको कुरा हो,
भनेपछि तपाईँ सरकारबाट बाहिर पुगिसके पछाडि प्रधानमन्त्रीसँग भेट्नु भएको छैन।
मेरो भेट भएको छैन। संसदीय दलको बैठकमा उहाँ स्टेजमा नेताको हिसाबले, संसदीय दलको नेताको हिसाबले र म चाहिँ संसदीय दलको सदस्यको हिसाबले देखादेख भएको हो र कुनै कुराकानी भएको छैन, अलग्गै
तपाईँ भनेको बाहिर जान नसक्नुको कारण, प्रधानमन्त्रीलाई भेट्न नसक्नुको कारण भनेको प्रधानमन्त्रीसँगको मेरो मन्त्रालय खोसिदियो भनेर रिसिभी त होइन नि।
छैन। मैले धन्यवाद भनेको छु नि, मलाई जति समय राख्नुभयो विश्वास गरेर त्यसको निम्ति मैले कृतज्ञता जाहेर गरेको छु, हार्दिक रूपले धन्यवाद व्यक्त गर्दछु।
अब अलिकति तपाईँले नै सम्हाल्नु भएको मन्त्रालय त्यही नेतृत्व गर्दाखेरि
र म फेरि पनि भन्न चाहन्छु कि लालबाबु पण्डितले कुनै अपराध गरेको थिएन, तर लालबाबु पण्डितलाई राखियो भने प्रणाली स्थापित हुन्छ। त्यस कारणले झनै झनै मन्त्री भएको 6 महिनापछि नै चलखेलहरू सुरु भएको थियो। रेड जोन, ग्रिन जोन र काममा अवरोध सिर्जना त्यसले भएकै हो। र मलाई अझै भन्नुहुन्छ भने जति पहिलो पटक मन्त्री भएर मैले परिवर्तनको निम्ति हिम्मतका साथ, सहजताको साथ काम गरेँ, यस पटक कतिपय असहजतापूर्वक भए पनि आफूले पाएको जिम्मेवारी पुरा गरेको छु।
तपाईँले यसो
मलाई भन्नुहुन्छ भने यही सन्दर्भमा भन्नु,
भन्दै गर्दाखेरि स्थायी सरकार भनेका कर्मचारीहरूले नै तपाईँलाई फिनिनै घुमाइदिए। अहिले अब कर्मचारीकै कारणले चाहिँ भ्रष्टाचार बढ्दो छ भन्ने आरोप छ, त्यसलाई न्यूनीकरण गर्न तपाईँहरूले गर्नु भएन। स्थानीय तहमा कर्मचारी परिचालन गर्न तपाईँ सफल हुनु भएन।
एउटा कुरा भन्नुहोस्, म मन्त्री भइसकेपछि 3 तहमा समायोजन गरिएको 38,000 त त्यतिखेरै मैले भने हो, कर्मचारी अपुग छ, नयाँ दरबन्दीहरू बढेका छन्, नयाँ भर्ना प्रक्रिया रोकिएको छ, समायोजन नभइकन भर्ना प्रक्रिया सुरु हुँदैन। र मैले समायोजन भइसकेपछि सङ्घीय, प्रादेशिक र स्थानीयको भर्ना प्रक्रियाहरू खुला भयो र सबैभन्दा पहिला स्थानीयको मागको आधारमा 9161 मैले पठाएको विज्ञापन गर्न त त्यतिखेर 16,000 हो, तर त्यसमध्ये लोकसेवा आयोगले 9161 को विज्ञापन गरेर रिजल्ट पनि आएर धमाधम गयो। मैले एउटा कुरा चाहिँ गरिनँ, त्यो के हो भने सबै तोकको आधारमा फलाना कर्मचारीलाई नियुक्ति गरेको छु भनेर गरेको भए मैले पनि मलाई चाहेको व्यक्ति 200-400 राख्न सक्थेँ, नेताहरूले भनेका पनि 100-200 हुन्थ्यो होला। तर एउटा कुरा हुन्थ्यो, के हुन्थ्यो भने योग्यता र क्षमताको परीक्षा नभएका व्यक्तिहरू काममा जान्थे, लोकसेवा आयोग बेकामेल भएर बस्थ्यो र त्यसपछि त्यहाँ समावेशी आरक्षणको कुरा हुँदैन थियो, स्थायित्वको कुरा हुँदैन थियो।
अब चाहिँ हुन्छ त, अब चाहिँ हुन्छ त, तपाईँले त त्यो मन्त्रालय छोडिसक्नुभयो।
मैले छोडेँ। यही कुरा गर्दा देशव्यापी रूपमा मेरो पुतला जलाएको होइन, सर्वोच्च अदालतमा मुद्दा गएको होइन, सबै ठाउँबाट कानुन सम्मत, विधि सम्मत, ऐन सम्मत निर्णय र प्रक्रिया सम्मत भएकोले गर्दा यसलाई रोक्न नमिल्ने अन्तरिम आदेश दिएको होइन। अनि लालबाबु पण्डितले अगाडि सरेको गरेको काम माथि औँला ठडाउने, तर त्यही परिणामलाई मिठो स्वादको निम्ति लिई अनि यो त राम्रै हो राम्रै हो भन्नुपर्ने, तर गलत गर्यो, रिजल्ट राम्रो आयो कि आएन त्यो हेर्नु पर्यो।
अब भनिदिनुहोस् न त, तपाईँले आफू झन्डै 2 वर्ष सरकारमा रहँदा गर्नुभएका काम अब तपाईँको जिम्मेवारीको ठाउँमा आउनुभएका नयाँ मन्त्री हृदय त्रिपाठीले पुरा गर्नुहुन्छ?
एउटा काम मात्रै गर्नु बाँकी हो र त्यो पनि अन्तिम चरणमा पुगेको। त्यो के हो भने सङ्घीय निजामती सेवा ऐन मैले संसदमा 2075 साल माघ 10 गते दर्ता गराएर लगातार छलफल गरेर राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल हुँदैछ, धेरै
अरू चाहिँ अरू मन्त्रालयका तपाईँले बनाएका योजनाहरू कार्यान्वयन भइसके।
सबै भइसके।
5 वर्षको काम तपाईँले 2 वर्षमै गरिदिनु भयो।
होइन, मैले 5 वर्षको भनिनँ, मैले जुन कार्यतालिका अनुसार सरकारमा रहँदा बनेको कार्यतालिका हो र आवश्यकता हो त्यो सबै पुरा भएको।
योजना त बनाउनु भएको थियो नि त तपाईँले।
र एउटा त्यही मैले भन्दैछु, सङ्घीय निजामती सेवा ऐन मैले गत फागुनमा नै पास गर्ने गरिकन गरे हो। समितिमा छलफल चलिरहेको छ। आज एउटा सहमति हुन्छ, भोलि कसले एउटा प्रश्न उठाउँछ, फेरि त्यो आज भएको सहमति भोलि भत्किन्छ, अनि सधैँ सधैँ चाहिँ खिचडी पाक्या जस्तो भइरहेको छ।
यो चाहिँ आम नेताहरूको समस्या हो। आज सहमति गर्ने, भोलि भत्काउने, एउटा कुरा एक ठाउँमा गर्ने, अर्को कुरा अर्को ठाउँमा गर्ने, बाहिर हुँदाखेरि सबै परिवर्तन गर्छौँ, देशै 2 दिनमा हामी परिवर्तन गर्छौँ भन्ने, अनि जिम्मेवार तहमा पुगिसके पछाडि यसले दिएन उसले दिएन भनेर अरूलाई आरोप लगाउने।
मैले लाइन आरोप लाइन, मैले खालि लामो समयदेखि छलफलमा रहेको र तीनटा विषयमा मात्रै अन्तिम सहमति प्रधानमन्त्रीज्यूले त सहमति दिनुभएको, तर पार्टीकै अर्को अध्यक्षज्यूले अलिकति अझै छलफल गर्छु भनेर गर्नुभयो। त्यसको प्रभाव समितिमा हो। म मन्त्री त अहिले छैन, तर ऐन त सरकारले लगेको हो नि, छिटो आवश्यकता हो नि। किनभने सङ्घीय निजामती सेवा ऐन पारित भएन भने प्रदेश निजामती सेवाको आधार र मापदण्ड सङ्घीय संसदले पारित गर्नुपर्ने छ, त्यो हुन सक्दैन।
अब यसैमा म जोड्छु तपाईँलाई, निजामती ऐन जुन अहिले छलफलको क्रममा छ,
त्यस्तै स्थानीय सेवाका आधार र मापदण्ड पनि सङ्घीय संसदले नै दिने हो। त्यसकारणले मूल ऐन पारित नभइकन अरू पनि रोकिने भएकोले गर्दा सङ्घीय निजामती सेवा ऐनको कारणले गर्दा प्रदेश र स्थानीयमा पनि त्यसको कर्मचारी व्यवस्थापन, भर्ना प्रक्रिया लगायतका कुरामा अवरोध पुगेको छ र त्यसलाई पहिलो प्राथमिकतामा निष्कर्षमा पुर्याउनु नै आजको आवश्यकता हो।
तपाईँले अहिले नवनियुक्त मन्त्रीसँग यो विषयमा चाहिँ सल्लाह गर्नुभएको छ कि छैन?
नवनियुक्त मन्त्रीज्यूले मसँग सल्लाह माग्नुभयो भने सल्लाह दिन्छु, कोच्याउन जाने मेरो बानी छैन।
ल, यो अब तपाईँले सम्हाल्नु भएको मन्त्रालयको कुरा भयो। समग्रमा सरकारको कामलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? अहिले त सरकार बाहिर हुनुहुन्छ,
अब सरकारको कामलाई हेर्दा सरकारले काम नगरेको होइन, जनताको इच्छा आकांक्षा र विकास निर्वाह र सेवा प्रवाहको अवस्थालाई भन्ने हो भने जुन चुलिएको महत्वाकांक्षा पुरा भएको छैन।
त्यो चुलाएको त तपाईँहरूले नै हो नि त भोट माग्न जाँदा।
हामी होइनौँ भन्दैनौँ, तर त्यो अनुसार पुरा भएको छैन, काम भएको छ। तर एउटा कुरा के छ भने 99वटा राम्रो काम भयो भने एउटा कहीँ कमजोरी देखियो भने त्यसैलाई बोकेर चाहिँ ढोल पिट्ने काम चाहिँ धेरै भएको छ।
होइन भनेको सुरुमा तपाईँहरू माग्न जाँदाखेरि चाहिँ यो पनि त्यो पनि यो पनि चाहियो भन्ने, अनि जब भान्से भयो, भान्से भएको बेलामा चाहिँ तिमीहरूले बढी माग्यौ भन्ने, त्यो त मिलेन नि त।
हामीले भन्दाखेरि के भनेको थियौँ? तात्कालीन, मध्यमकालीन र दीर्घकालीन। र एउटा घोषणापत्रमा भन्दाखेरि 5 वर्षे भन्यो। 5 वर्ष पनि पहिलो वर्षमै पुरा गर्नुपर्ने, मध्यमकालीन पनि अल्पकालीन रूपमा पुरा गर्नुपर्ने, दीर्घकालीन पनि अल्पकालीनमै पुरा गर्नुपर्ने। यो असम्भव कुरालाई कसैले रातारात सम्भव बनाउँछ भने, कुनै प्रणालीले कहीँ पनि बनाउँछ भने, संसारमा कहीँ पनि भएको छ भने त्यो भएकै छैन। तर अझै पनि गति बढाउन सकिन्छ, सेवा प्रवाह बढाउन सकिन्छ, विकास निर्माणलाई तीव्रता दिन सकिन्छ, कानुन निर्माणलाई गति दिनुपर्छ र स्रोतहरू प्राथमिकताको आधारमा खर्च गर्नुपर्छ। यसमा कुनै दुई मत छैन, यसमा कुनै दुई मत छैन।
अब तपाईँ जनप्रतिनिधि भएको ठाउँको कुराकानी गरौँ।
हो,
तपाईँ मतदान माग्न जाँदाखेरि के के प्रतिबद्धता गर्नुभएको थियो, के कति पुरा गर्नुभयो?
मैले मुख्य रूपमा प्रस्तावित गरेका योजनाहरू धेरैजसो कार्यान्वयनको चरणमा छन्, केही ठेक्काको चरणमा छन् र साना साना मझौला किसिमका प्राय जस्तो सुरुवात भइसकेको छ, कतिपय सम्पन्न भएको छ, कतिपय सम्पन्न हुने क्रममा छन्। सबै इच्छा आकांक्षा पुरा भइसक्यो भन्ने मलाई पनि लागेको छैन। अझै पनि उत्साहित भएर जनताको इच्छा आकांक्षा पुरा गर्नेमा निरन्तर लागिरहेको छु। र अहिले भन्नुहुन्छ भने म मन्त्रीबाट हटेपछि आधा समय म मेरो निर्वाचन क्षेत्रमा विकास निर्माण, सेवा प्रवाह, जनतासँग सम्पर्क सम्बन्धमा नै बिताउने गरेका छु।
तपाईँ मन्त्रीमा कार्यकारी भएको बेलामा चाहिँ जनप्रतिनिधिको रूपमा आफ्नो निर्वाचन क्षेत्रमा कतिपटक जानुभयो?
म मन्त्री भएको बेलामा सरदरमा 2 पटक महिनामा, कुनै कुनै महिनामा 3 पटक गएको छु र प्रत्यक्ष अहिले पनि भन्नुहुन्छ भने म जति पटक जान्छु वर्षमा एक दुईचोटि मात्रै मेरो घर त्यहाँ हुँदा हुँदै पनि घरमा बसेको छु। नभए
तपाईँ जानुहुन्छ त्यतिखेरको तपाईँको साइकल अभियान एकदम उत्साहित भएका मतदाता अहिले त निराश होलान् है, हाम्रो जनप्रतिनिधि मन्त्री भए पनि हाम्रो लागि केही गरेन भनेर।
तपाईँ मसँगै हिँड्दा भइगयो नि त। नभए तपाईँको प्रतिनिधि छ भने मसँग क्यामेरा पठाइदिए हुन्छ। म पर्सि फेरि जाँदैछु।
यी गुनासा हामीले बारम्बार प्रसारण पनि गरेका छौँ।
अब एउटा कुरा के हो भने हामीले अँगाल्यौँ बहुदलीय प्रतिस्पर्धा, बहुलवाद, अनि त्यसबाट उम्किन सक्छौँ। कतिलाई त के लाग्छ भने अहिले विरोध गरिएन भने मेरो अस्तित्व कहाँ हुन्छ?
होइन, तपाईँकै मतदाताले हामीसँग गरेको गुनासो चाहिँ के छ भने सुरुमा भोट माग्न आउँदाखेरि प्रयोग भएको साइकल अहिले थन्क्यो।
मतदातै भन्दैछु मलाई पटक पटक गाडीको कुरा उठाउनु भयो। अहिले आउँदा पनि म तपाईँको टेलिभिजनमा आउँदा तपाईँलाई सोधेको थिएँ, तपाईँसँग गाडी छ भने पठाइदिनुहोस् भनेको थिएँ। नभएकोले गर्दा अलिअलि पानी पर्दैमा पनि मोटरसाइकलमै आएको छु। मैले साइकल चलाएर आएको होइन।
होइन, मैले साइकलमा जोडेको कुरा तपाईँले गरेको प्रतिबद्धता कार्यान्वयनमा 100% भएन भन्ने मात्रै हो।
र म अहिले पनि भन्छु, मैले कहिले पनि सधैँ बिहान बेलुकी साइकल बाहेक अरू केही चढ्दिनँ कहिले भनेको छु? साइकल पनि चढ्छु, मोटरसाइकल पनि चढ्छु, टेम्पो पनि चढ्छु, बस पनि चढ्छु, ट्याक्सी पनि चढ्छु, प्लेन पनि चढ्छु। जनताले सार्वजनिक रूपमा जे जे कुरा प्रयोग गर्छन् त्यो पनि मैले प्रयोग गरिरहेको छु।
मात्रै हामी यति भनौँ, तपाईँको 5 वर्ष कार्यकालमा त्यहाँका जनता, तपाईँको निर्वाचन क्षेत्रका जनताले खुसी भएर फेरि अर्को पटक तपाईँलाई विजय गराउँछन्, तपाईँ त्यसमा विश्वस्त हुनुहुन्छ?
अर्को पटक चुनाव आउनु बाँकी छ। मेरो कर्तव्य के हो भने मैले गरेका बाचाहरू मेरो क्षमताले भ्याएसम्म जनताको इच्छा, आकांक्षा र चाहनालाई जसरी उहाँहरूले मलाई विश्वास गर्नुभयो त्यसरी मैले विश्वास गुम्न दिनु हुँदैन र उहाँहरूको नेता, विश्वास प्राप्त नेता म भएकोले गर्दा त्यो विश्वासलाई निरन्तर कायम राख्ने मेरो जिम्मेवारी हो, म गर्छु।
पुरा गर्नुहुन्छ। हस्, समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद।
हस्, बोलाइदिनु भयो, केही कुरा राख्ने अवसर दिनुभएकोमा सगरमाथा टेलिभिजनप्रति हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद।
आदरणीय दर्शक, आज हामीले सरकारका काम कारबाही र निवर्तमान सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग उहाँले जनप्रतिनिधिको रूपमा जनतासँग गरेका बाचा, त्यसलाई कार्यान्वयन गर्नको लागि उहाँले चालेका योजना लगायतका विषयमा केन्द्रित रहेर बहस गर्यौँ। हामी अर्को प्रस्तुतिका साथ फेरि उपस्थित हुनेछौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।